होला भने यसरी सिधा भयो, खुट्टा जोडेर सिधा है, सिधा सिधा भयो। अरूमा पनि गर्न सके, खुट्टा जोडेर है, टक्क खुट्टा जोडेर है, खुट्टा जोडेर उहाँले बस्नुभयो। अनि हात छ नि, हात एकदमै सिधा गरेर है, हात सिधा, अनि यो आँखा पनि सिधा, मुन्टो पनि सिधा। यस्तो भएर तपाईँ एकदमै डह्रो भएर बस्नु होला होइन, एकदमै डह्रो है, यताउता ढल्किन पाउनु भएन, एकदमै डह्रो भएर। अनि यो चाहिँ मैले के भने त भन्दा, अनि होइन हजुर सिधा बस्नु होला है। यो चाहिँ मैले उहाँलाई के देखाउनु खोजेको त भन्दा, जब तपाईँ यसरी सतह पोजिसनमा बस्नुहुन्छ भने यो भनेको हाम्रो एकदमै कमजोरी पोजिसन हो। यो बेलामा जोसुकैले पनि मान्छेलाई ढलाउन सक्छ होइन। तपाईँकोमा एनर्जी कति छ कि छैन भनेर चेक गर्नुको लागि एउटा उत्तम उपाय हो। उहाँमा मैले चेक गर्छु, सिधा भएर खुट्टा जोडेर एकदमै सिधा भएर आँखा सिधा मुन्टो सिधा, हजुरले मलाई हेर्नु पऱ्यो एकदमै सिधा है। अब उहाँलाई मैले एनर्जी चेक गर्नु लागेको है। मैले भने नि 70-72% एनर्जी मोबाइलले तानिरहेको छ भने उहाँमा त्यो एनर्जी कति छ मैले यो चेक गर्नु लागेको। है सिधा डह्रो भएर बस्नुहोस् है त। यहाँ यत्रो जना हुनुहुन्छ, इज्जत त धाप्नु पऱ्यो। मुन्टो सिधा है, आँखा एकदमै माथि। उहाँलाई मैले तान्छु होइन, उहाँले फिल गर्नुहुन्छ कति तान्दाखेरि ढल्नुहुन्छ। अलिक डर है, खुट्टा जोडेर डर भएर बस्नुहोस् है,
नडराउनु दाइ, नडराउनु।
उता ढल्किनु परेन है, सिधा।
गोडा चाहिँ तल, गोडा चाहिँ अलिक जोड्नु।
यो खुट्टा चाहिँ अलिक जोड्नु भयो
खुट्टा जोड्नु।
है, सिधा मुन्टो सिधा आँखा सिधा। उहाँलाई मैले तान्छु, उहाँले फिल गर्नुहुन्छ। अर्कोपट्टि एकचोटि फेरि बिस्तारो तान्छु हजुरले। एकचोटि हजुर यस्तो गरेर पछाडि हजुर के गर्नु होला भने, उहाँ चाहिँ लगभग लगभग यो म्याट्रेसमा उहाँ सुत्नुभयो भने उहाँको शरीरमा एनर्जी लस देखिन्छ होइन। भनेको हामीले त यो चिजहरू अहिले रेडिएसनको जुन प्रभावमा त हामी छौँ भने यो म्याट्रेसमा सुत्दै गर्दाखेरि चाहिँ शरीरको एनर्जीलाई कसरी बचाएर राख्न सक्छ भनेर उहाँलाई मैले देखाउन चाहेँ। हजुर के गर्नु होला भने यता आउनुहोस् त हजुर। हजुरले के गर्नुहोस् भने म हजुरलाई देखाइदिन्छु। यस्तो गरेर यसरी हुन्छ नि, हजुर मजाले 5-7 मिनट सुत्नु।
त्यो बाहिर निकाल्नु पर्दैन?
के हुन्छ यहाँ सजिलो हुन्छ, तल भयो भने गाह्रो हुन्छ।
होइन, त्यो म्याट्रेस चाहिँ बाहिर निकालेर चाहिँ ओछ्याउनु पर्दैन?
अलिक पछाडि सर्नु भयो मोबाइल
सुत्दाखेरि खोल्ने होला।
हजुरले सजिलो गरी बस्नुहोस् है, जसरी सजिलो हुन्छ। हातहरू पछाडि छोडेर आनन्द छोडेर होइन, लामो श्वास लिँदै छोड्ने, हातले टेक्नै परेन हजुर, मजाले ध्यान टेकेर हातले
खोल्नै पर्छ नि, नखोलिकन त्यसरी डेमो हुन्छ कि? अहिले खोल्ने होला नि त्यहाँ। त्यो झोला बाहिर त के डेमो नै भएन नि।
सजिलो छ। अझै पछाडि सरेर आनन्द बस्नुहोस्। उहाँ बस्नुभयो, उहाँलाई कति भयो भने ठ्याक्कै 3 बजेछ, लगभग 5 मिनट जति उहाँलाई हामी राख्छौँ होइन। अनि उहाँले फिल गर्नुहुन्छ यहाँ सुत्दै गर्दाखेरि आनन्द आउँछ कि आउँदैन, उहाँले फिल गर्नु। अनि मैले मेरो केही कुराहरू यहाँनिर राख्छु। अनि यो म्याट्रेसमा चाहिँ अर्ग्यानिक भयो, लमरे टेक्नोलोजीको स्प्रिङ छ, विशेष गरेर नेगेटिभ आयन कार्ड जडित चाहिँ यो चाहिँ म्याट्रेस हो। अब यो म्याट्रेसले के काम गर्छ त भनेर यसको बेनिफिटको बारेमा यहाँलाई केही कुरा सेयर गर्छु। जस्तै अहिले एउटा म्याग्नेटिजम एनर्जी यो म्याट्रेसमा छ। म्याग्नेटिजम एनर्जी, म्याग्नेटिजम ऊर्जा भनेको के हो त भन्दा यो एक प्रकारको पोजिटिभ ऊर्जा हो कि। यो पोजिटिभ ऊर्जा कहाँ हुन्छ त भन्दाखेरि विशेष गरेर यो पञ्चतत्त्वमा पाइन्छ। तपाईँ कुनै पनि एकदमै झरनाहरू बगिरहेको एकदमै हरियालीमा जानुभयो भने त्यहाँ जानु बित्तिकै तपाईँको माइन्ड जतिसुकै टेन्सन बोकेर गए पनि माइन्ड एकदमै शान्त हुन्छ, रिलिफ हुन्छ। किन रिलिफ हुन्छ त भन्दा त्यहाँ जानु बित्तिकै त्यहाँ एक प्रकारको पोजिटिभ ऊर्जा हुन्छ। त्यो ऊर्जाले त्यो जति पनि रेडिएसनहरू छ, नेगेटिभ विचारहरू छ, त्यसलाई चाहिँ किल गरिदिने काम गर्छ। र यहाँले याद गर्नुभएको छ, यो बाहिरतिर बस्दै गर्दा र यो मन्दिरभित्र छिर्दा, तपाईँ एकदमै पुरानो मन्दिरमा तपाईँ छिर्न बित्तिकै जतिसुकै टेन्सन बोकेर गए पनि मन्दिरभित्र छिर्नु बित्तिकै के हुन्छ, अटोमेटिकली माइन्ड रिलिफ हुन्छ क्या होइन। सेम के हुन्छ त भन्दा हामी पनि कहाँ रहन्छौँ त भन्दा यो पञ्चतत्त्वमा रहन्छौँ। हामीमा पनि के छ त भन्दा त्यो एउटा पोजिटिभ ऊर्जा छ, तर त्यो पोजिटिभ ऊर्जा हामीले एक्टिभेट गर्नुपर्ने हुन्छ। जस्तै महात्माहरू होइन, गुरुहरू यहाँ हुनुहुन्छ, सधैँ गुरुहरू यहाँ हुनुहुन्छ। यहाँले कतिको फिल गर्नुभएको छ, अहिले साइन्सले पनि एउटा के प्रुभ गरेको छ त भन्दा जो व्यक्ति चाहिँ ब्रह्मज्ञानी हो, उसले चाहिँ मेडिटेसनको माध्यमबाट, योगाको माध्यमबाट आफूभित्र भएको शक्तिलाई जसले एक्टिभेट गरेको छ, त्यो पोजिटिभ ऊर्जालाई जसले एक्टिभेट गरेको छ, त्यो व्यक्तिको छेउछाउ मात्रै तपाईँ घुम्न हुन्छ। एक वर्ष तपाईँ मानौँ एउटा व्यक्तिलाई क्यान्सर छ, क्यान्सर भएको मान्छे चाहिँ जो चाहिँ ब्रह्मज्ञानी, जो चाहिँ एउटा मुक्त पुरुषको वरिपरि मात्रै घुम्नुहुन्छ भनेदेखि तपाईँको क्यान्सर आफै गायब हुन्छ। किनभने एउटा सधैँ गुरुदेवहरूसँग चाहिँ एउटा के हुन्छ त भन्दा जो इन्लाइटेनमेन्ट भएको गुरुहरूसँग चाहिँ उहाँहरूले चाहिँ आफूभित्र भएको जुन पोजिटिभ ऊर्जा एक्टिभेट हुन्छ ऊ पञ्चतत्त्वसँग डाइरेक्टली कनेक्ट हुन्छ। भन्यो भने त्यो हुनको लागि चाहिँ त्यो नेगेटिभ आयन कार्ड चाहिँ अब प्रकृतिबाट त हामी लब लब टाढा भइसक्यौँ, त्यो भनेको जमिनमा पाउने कुरा हो, जमिनबाट हामी टाढा भइसक्यौँ। वन जङ्गलमा पाउने कुरा हो, हामीले घर छेउमा वन जङ्गलहरू कम लगाउन थाल्यौँ, जहाँनिर अक्सिजनको कमी छ भने यसले के गर्छ त भन्दा तपाईँको शरीरमा चाहिँ नेगेटिभ आयन कार्ड पोजिटिभ ऊर्जाको मात्रा बढाइदिन्छ। जब तपाईँको शरीरमा पोजिटिभ ऊर्जा बढ्छ भने तपाईँको ब्रेनले चाहिँ एउटा इलेक्ट्रिसिटी उत्पादन गर्छ क्या, होइन? इलेक्ट्रिसिटी भनेको चाहिँ एउटा इसिजीबाट पनि हामी हेर्न सक्छौँ, मुटुको जुन धड्कन हेरिन्छ, तपाईँको ब्रेन र तपाईँको हार्टले एकदमै धेरै इलेक्ट्रिसिटी उत्पादन गर्न सक्यो भने तपाईँ स्वस्थ। तपाईँको शरीरले, तपाईँको ब्रेन र हार्टले चाहिँ इलेक्ट्रिसिटी कम उत्पादन गर्न थाल्यो भने हामी रोगी हुन थाल्छौँ। जब शरीरमा चाहिँ इलेक्ट्रिसिटी चाहिँ लेभल स्वाटै जिरो भयो भने हामी के हुन्छ त भन्दा डेथ भयो, त्यो मान्छे जीवित छैन भन्छ। भनेको हाम्रो ब्रेनले जति धेरै इलेक्ट्रिसिटी उत्पादन गर्न सक्यो त्यति राम्रो। जब तपाईँको ब्रेनमा प्रशस्त मात्रामा अक्सिजन पुग्छ भने त्यसले एउटा इलेक्ट्रिसिटी उत्पादन गर्छ। जब त्यसले इलेक्ट्रिसिटी उत्पादन गर्छ भने अटोमेटिकली के हुन्छ त भन्दा तपाईँभित्र भएको एउटा इलेक्ट्रोम्याग्नेटिक फिल्ड भन्छ, त्यो एउटा चुम्बकीय शक्ति हुन्छ, त्यो बाहिर भएको ऊर्जालाई चाहिँ तानेर त्यो चुम्बकीय शक्तिले चाहिँ जति पनि ऊर्जाहरू छ त्यो ऊर्जालाई तानेर चाहिँ आफ्नो शक्तिले शरीरलाई चाहिँ एउटा स्वस्थ बनाउन सक्ने क्षमता चाहिँ यो म्याट्रेसमा छ। अनि अर्को चाहिँ के हुन्छ त भन्दा यो म्याट्रेसमा तपाईँ सुत्नुभयो भने यसमा प्रशस्त मात्रामा नेगेटिभ पाइन्छ, जसले तपाईँको ब्रेनमा एकदमै धेरै इलेक्ट्रिसिटी उत्पादन गर्छ। इलेक्ट्रिसिटी उत्पादन गर्नु बित्तिकै तपाईँको यसले के गर्छ त भन्दा केमिस्ट्री चेन्ज गर्छ, होइन? तपाईँको चाहिँ के गर्छ त भन्दा केमिकल चेन्जेस गरिदिन्छ। यसमा सुत्नु बित्तिकै ब्लडमा आइरनको लेभल बढाइदिन्छ, शरीरमा अक्सिजनको लेभल बढाइदिन्छ, रगत सञ्चालन राम्रो गरिदिन्छ। जब रगत सञ्चालन राम्रो हुन्छ भनेदेखि चाहिँ तपाईँको ब्रेनले चाहिँ अटोमेटिकली एउटा पोजिटिभ केमिकल उत्पादन गर्छ, जसको कारणले कसैलाई पनि दुखाइको समस्या छ, होइन, ढाड दुख्ने, कम्मर दुख्ने, कुनै पनि घोडा दुख्ने समस्या छ भने यो म्याट्रेसमा सुत्नुभयो भने त्यो दुखाइको समस्या हुनुको कारण भनेको शरीरमा एन्ड्रोफिन भन्ने हर्मोनको कमीको कारणले मान्छेलाई दुखाइको समस्या आउने हो भने जतिसुकै लामो दुखाइको समस्या भए पनि यो म्याट्रेसमा सुतिसकेपछि बिस्तारै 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 तपाईँको दुखाइको समस्यालाई समाधान गरिदिन्छ। एउटा फाइदा भनेको। अर्को फाइदा यसले के गर्छ त भन्दा अहिले धेरै मान्छेलाई मानसिक समस्या छ, यसको सबैभन्दा ठुलो लक्षण के हो त भन्दा राति राम्रोसँग मान्छे निदाउन सक्दैन। यदि राति तपाईँ राम्रोसँग निदाउन सक्दैन भने के हुन्छ त भन्दा हामीभित्र एउटा प्राण ऊर्जा हुन्छ, प्राण शक्ति हुन्छ। त्यो शक्तिले के गर्छ त भन्दा जब हामी राति सुत्न जान्छौँ, सुतिसकेपछि हामी आनन्दले यदि रातभरि निदाउँछौँ भने हामीभित्र भएको ऊर्जाले के गर्छ त भन्दा हाम्रो शरीरको सेलहरू रिपेयरिङ गर्ने काम गर्छ। यानि कि शरीरको सर्भिसिङ गर्ने काम, शरीरको रिपेयरिङ गर्ने काम कसले गर्छ त भन्दा हामीभित्र भएको ऊर्जाले गर्छ। तर ऊर्जाले गर्नको लागि कमसेकम तपाईँको निन्द्रा राम्रो हुनु पर्यो। तपाईँ बेलुका सुतिसकेपछि एकैचोटि तपाईँ बिहान उठ्नु पर्यो भन्छ, होइन? निन्द्रा नलाग्नु नै, घर छ, गाडी छ, यदि तपाईँको जीवनमा निन्द्रा छैन भनेदेखि सबैभन्दा ठुलो समस्या भनेको निन्द्रा नलाग्नु हो। आज धेरै मान्छेले चाहिँ निन्द्रामा खर्च, तपाईँलाई निन्द्रा नलाग्ने समस्या छ भने यहाँले याद गर्नुहोला, कसैलाई पनि मृगौला फेल भएको छ यहाँले हेर्नुहोला, त्यो मान्छे धेरै लामो समयदेखि राति निदाएको छैन। कुनै पनि मान्छे हार्ट एट्याक भइरहेको छ तपाईँले देख्नुभयो भने त्यो घरको परिवारलाई सोध्नुहोला, त्यो मान्छे धेरै लामो समयदेखि राति निदाएको छैन। यानि कि मेन जरा भनेको चाहिँ निन्द्रा हो। राति निन्द्रा नलागिसकेपछि विभिन्न समस्या आउँछ भने यदि कुनै पनि मान्छे यो म्याट्रेसमा सुत्छ, कुनै पनि मान्छेलाई निन्द्रा नलाग्ने समस्या छ भने निन्द्रा नलाग्ने समस्यालाई 100% ठिक बनाइदिन्छ, होइन? जसको कारणले गर्दाखेरि चाहिँ तपाईँ सहजै निदाउन सक्नुहुन्छ। अब किन निन्द्रा लाग्छ त भन्दा त्यसको पछाडि ठिकै छ, सुन्नु, त्यसको पछाडिको साइन्स के हो त भन्दा यसले किन निन्द्रा लगाउँछ भनेर यहाँले साइन्स बुझ्नुभयो भने हाम्रो ब्रेन हुन्छ, होइन? ब्रेनभित्र चाहिँ एउटा पिनियल ग्ल्यान्ड हुन्छ। पिनियल ग्ल्यान्डमा अक्सिजनको कमी भयो भने ब्रेनले चाहिँ एउटा कोर्टिसोल हर्मोन उत्पादन गर्छ, जसले हामीलाई निन्द्रा लगाउँदैन। यदि ब्रेनले चाहिँ एउटा मेलाटोनिन हर्मोन उत्पादन गर्यो, त्यसमा अक्सिजन परिपूर्ति भयो भने मेलाटोनिन हर्मोन उत्पादन गर्छ, त्यो भनेको पोजिटिभ हर्मोन हो जसले हामीलाई चाहिँ निन्द्रा लगाउँछ भने यसमा यति धेरै अक्सिजन छ जसको कारणले चाहिँ हाम्रो शरीरमा अक्सिजनको मात्रा परिपूर्ति गरिदिन्छ, निन्द्रा नलाग्ने समस्या समाधान गर्छ। यहाँलाई ब्लड प्रेसरको समस्या छ, सुगरको समस्या छ, थाइरोइडको समस्या छ, यदि मुटु सम्बन्धी समस्या छ भने ब्लडलाई पातलो बनाउनुको लागि शरीरलाई एन्ड्रोफिन भन्ने हर्मोन र यसले एउटा एन्टी रेडिएसनको रूपमा काम गर्छ। यसले जति पनि रेडिएसनलाई ब्लक गर्ने काम गर्छ भने हजुरले यो मोबाइल छ नि, होइन, उहाँले मोबाइल चलाउनु भयो, हेर्नुहोस् है, मोबाइल दुइटै हातले टक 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 उहाँले मोबाइल चलाउनु भयो। अब उहाँमा अहिले जति एनर्जी छ कि छैन हेरौँ है त। डह्रो भएर बस्नु
ल,
फिल गर्नुभयो, पछाडि एकचोटि
एकजना लेडिजलाई पनि गर्नु पर्यो।
होइन, उहाँ हल्यो, ल भयो, हल्लिनु भयो। अब फेरि गराउँछ यहाँनिर एकछिन। अनि उहाँलाई चाहिँ यो म्याट्रेसमा एकछिन सुताएर हामी गराउँछौँ है त, उहाँले फिल गर्नुहुन्छ। ए हजुर त निदाउनु त भएन नि, फेरि यता ढलिन्छ। एकैछिनमा निन्द्रा लागिहाल्छ यहाँ सुत्नु बित्तिकै। ए ल भयो भयो, हजुरको भयो, आनन्द फिल भइरहेछ। ल हजुर एकछिन सुत्नु होला है त, मैले उहाँलाई गराउँछु है त एकछिन। मजाले सुत्नुहोस् है त,
तपाईँ पहिला गर्नु भएन, अहिले गर्नुभयो, कहिले गर्नु नि?
ल आनन्द भएर बस्नु है।
हो, नगरे पनि थाहा भइहाल्छ।
अघि गऱ्यो भए ढालिदिनुहुन्थ्यो, अहिले ढाल्नुहुन्न भन्नु खोजेँ।
होइन के गर्नु पर्यो, डह्रो भए जस्तो लागिरहेछ। हेर्नुहोस् है त, मैले पनि तानिरहेको छु,
होइन, अर्को पर्सनले तान्नु पऱ्यो के।
हेर्नुहोस् है त, उहाँलाई मैले तानिरहेको छु।
त्यस्तो उहाँले तानेर चाहिँ अब ड्रामा नाटक हो कि त्यो पनि हुन्छ नि। त्यो सर तान्ने मान्छे सेकेन्ड पर्सनले तान्न मिल्दैन?
अब यसो गर्नु पर्यो, अब उहाँलाई तान्ने बेलामा चाहिँ उहाँलाई लगाउनु पर्यो कि एकचोटि।
हो।
उहाँले तानिसकेपछि
ल एकचोटि डह्रो भएर बस्नुहोस् है त, यता
नै हामीले तान्नु पऱ्यो हो कि नै सर?
होइन, उहाँले तान्नु पर्छ नि त।
डह्रो भएर बस्नुहोस्।
ल
चिप्ले यता पनि
गोडा जोड्नु
उहाँलाई मैले ट्राई गरेँ। अब उहाँलाई मैले उहाँको शरीरमा शक्ति आयो होइन, मोबाइलले उहाँलाई कति असर गर्छ भन्ने कुरा मात्रै देखाउन खोजेको। यो मोबाइलले हामीलाई कति असर गर्छ भनेर दुईवटा हातले यसरी है, हजुरले के गर्नु पर्यो भने यस्तो यसरी गरेर दुईवटा हातले चलाउनु पर्यो। एक दुईचोटि अलिक दुई चारचोटि दबाउनुहोस् न, सिधै यस्तो गर्नु। उहाँले यो मोबाइल चलाउनु भयो होइन, भयो ल। अब अहिले जसरी नै बस्नुहोस् न,
गयो
डह्रो भएर है त, डह्रो भएर
गयो रे।
पछाडि अघि उहाँले जुरुकै बोक्नु भएको थियो पछाडिबाट होइन, ल भयो। फिल गर्नुभयो हजुरले, फिल गर्नुभयो है, भयो ल। होइन यो हामीले यो बुझ्नु होला है त, यो कुनै जादु देखाएको होइन। यसमा चाहिँ विशेष प्रविधिद्वारा एउटा नेगेटिभ आयन कार्ड जडान गरेको छ। जब तपाईँ यो म्याट्रेसमा सुत्नुहुन्छ भनेदेखि चाहिँ जति पनि मोबाइल, ल्यापटपहरू, इलेक्ट्रिक डिभाइसहरूको जुन रेडिएसनलाई यसले ब्लक गरिदिन्छ। जब त्यो रेडिएसनबाट हामी बस्नु नै हाम्रो शारीरिक तथा विशेष गरेर मानसिक समस्या नआउनु हो। र हामीले चाहिँ के गर्नु सक्यो त भन्दा यहाँ सुत्नुजेलसम्म त सुतिहाल्यो, रातभरि त हामी यहाँ सुत्छौँ। र हजुरले 20 देखि 21 दिन रेगुलर तपाईँ यो म्याट्रेसमा सुत्नुभयो राति, अनि राति सुतेर चाहिँ तपाईँ दिउँसो कतै घुम्न जानु पर्यो, कतै घुम्न जानु पर्यो भने हामीले लगाउँदै गरेको एउटा कपडा तपाईँले यो म्याट्रेसमा फुत्त फालिदिनु भयो र फालेर तपाईँ घुम्न जानुभयो भने 24 घन्टाभित्र यसमा भएको जुन म्याग्नेटिक ऊर्जा छ त्यो चाहिँ हाम्रो शरीरमा ट्रान्सफर हुन्छ। तपाईँ जहाँसुकै जानुहोस् होइन, तर यसमा भएको ऊर्जा चाहिँ तपाईँको शरीरमा घुमिरहेको हुन्छ। यो औराको बारेमा यहाँले
यो म्याट्रेस एकचोटि खोलेर सुताएर गर्नुभएको भए अझ राम्रो देखिन्थ्यो नि। यो म्याट्रेस खोलिएन
यो खोलेकै हो, यो सानो डेमोको लागि मात्रै हो, हामीसँग ठुलो म्याट्रेस
डेमोको लागि चाहिँ
होइन, डेमोको लागि पनि अहिले खुल्ला त हुन्छ नि, यो त बन्द भित्र छ नि त।
भयो होइन, यस्तै हो, यो यही नै हो,
यही नै हो, यही साइज।
यही नै म्याट्रेस हो यो,
यस्तै हुन्छ ठ्याक्कै खोलिसकेपछि।
के हो यो? यो त कभर हो नि, कहाँ ऊ हुन्छ त यो? ऊ धेरै सानो भएर भित्र त
अब मैले उहाँमा चेक गर्छु है त,
सुरुमै छाड जस्तो हुन्छ होला कि।
त्यही त भनेको।
हेर्नुहोस् है त, मैले उहाँमा चेक गर्छु एकचोटि।
हस् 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 सर।
ल। ल, तान्नै सकिन्न।
ए फिल गर्नुभयो कतिको पावर आयो? आएन।
हल्का नि धेरै आयो, हामी देखिसक्यो त।
हुन्छ, हस्, thank you. हस्, यसमा चाहिँ भयो हजुरको मोबाइल है सर, हजुरको मोबाइल। यो चाहिँ एउटा नेचुरल फेब्रिकबाट बनेको हुन्छ। यसमा विशेष गरेर नेगेटिभ आयन कार्ड र जुन लमरे टेक्नोलोजीको स्प्रिङ चाहिँ यसको जापानबाट आउँछ। अरू भनेको चाहिँ हाम्रो नेपालमा यसको म्यानुफ्याक्चर हुन्छ, हाम्रो सिमरामा हुन्छ होइन। क्लासिक भन्ने कम्पनीले चाहिँ यसको जुन उत्पादन गर्छ होइन, क्लासिकको यहाँ ब्रान्ड पनि लेखेको छ। तर विशेष प्रविधिद्वारा जुन रेडिएसनबाट बचाउनको लागि जुन नेगेटिभ आयन कार्ड जडान गरेको छ, त्यो नेगेटिभ आयन कार्ड जडान गरेको म्याट्रेस चाहिँ मात्रै हाम्रो ब्रान्डमा आउँछ। हजुरले बजारमा खोजेर पनि पाउनुहुन्न।
त्यो हामीले हेर्न मिल्दैन?
भित्र मिल्दैन।
मिल्दैन?
खोल्यो भने त बिग्रिहाल्यो नि। अनि कुनै पनि समस्या आयो भने यो ल्याउँदाखेरि यत्रो सानोबाट आएको हुन्छ होइन।
यस्तो यो चाहिँ हामीले के हो भने अब हजुरले होइन, त्यही कारणले डेमो गरेर देखाउनुपर्छ भन्ने कारण त्यो हो नि। अब त्यो माथि सुताउनु भएको छ, भित्र के छ त? भित्र त बताउनु
त्यो तपाईँलाई हामी नाप्न सक्छौँ, हामीसँग मेसिन छ। मेसिन लगेर तपाईँको यहाँनिर राख्यो भने होइन, त्यो मेसिनले के देखाउँछ त भन्दा 1800 भन्दा पनि प्लस नेगेटिभ आइन्स देखाउँछ। हामी सुत्दै गरेको रुममा मिनिमम पनि 1300 भन्दा प्लस नेगेटिभ आइन्स हुन्छ भने पोजिटिभ ऊर्जा चाहिन्छ भने जुन अक्सिजन 1300 भन्दा प्लस चाहिन्छ भने यसमा 1800 भन्दा प्लस हुन्छ। यहाँले हामीले बाहिरबाट चाहिँ नापेर देखाउन मिल्छ, तर भित्र खोलेर चाहिँ हेर्न मिल्दैन। त्यसको लागि चाहिँ भोलिको दिनमा त्यस्तै पऱ्यो भने फ्याक्ट्रीमै गएर होइन, फ्याक्ट्रीमा पनि फेरि सबै एउटै हुँदैन, हाम्रो सरहरू गएको बेलामा पऱ्यो भने पक्कै पनि त्यस्तो संजोग मिल्यो भने यहाँले हेर्न पनि सक्नुहुन्छ भन्दै मैले चाहिँ यो मेरो केही कुराहरू यहाँलाई मैले सेयर गरेँ। यदि यहाँलाई ठिक लाग्यो होइन भनेदेखि चाहिँ यहाँहरूको हाम्रो पुष्पलाल पार्कको नजिकै ठिक ठिक खाजा घर छ, त्यसको छेउमा चाहिँ हाम्रो अफिस छ। जुन हाम्रो अफिसको चाहिँ एउटा ब्रान्च इन्चार्ज हुनुहुन्छ हाम्रो चिरञ्जीवी लामिछाने सर हुनुहुन्छ र यहाँहरू पक्कै पनि के हो अझै यसको विषयमा विस्तृत रूपमा बुझ्नको लागि यहाँहरू आउनुहुनेछ भन्दै मेरो यो छोटो भनाइ भन्दा पनि लामो नै गयो। यहाँहरूले यत्रो गर्मीमा पनि बसेर सुनिदिनु भयो, यहाँलाई विशेष विशेष आभार व्यक्त गर्दै मैले
अस्ति हाम्रो गुरुबाले यो यसमा बस्नु भएको थियो, उहाँलाई अनुभव गराउनु, उहाँले भन्नु।
यसमा जस्तै मैले यो खोलेर हेर्ने कुरामा सरले भन्नुभयो, त्यो भन्दा नि अरू कुनै कसैलाई केही क्वेसन, अघि हामीले पानीको बारेमा डेमोन्स्ट्रेसन गऱ्यौँ होइन, पानीको बारेमा यहाँलाई क्वेसन छ र यो म्याट्रेसमा सुत्दै गर्दाखेरि चाहिँ कसरी पावर के हो, यहाँलाई कुनै पनि यहाँहरूको मनमा कौतूहलता छ, क्वेसन छ भने चाहिँ यहाँहरूले राख्न सक्नुहुन्छ है। हामी सकेसम्म यहाँहरूको क्वेसनलाई जुन जिज्ञासा छ त्यसको समाधान गर्ने कोसिस गर्नेछौँ।
सर अघि त्यो तेल घोलेको कुरो के भयो त? घोलियो त्यो दुइटै?
ए सरले हेर्दै हुनुहुन्थ्यो।
त्यो त घोलिसकेको छ।
पानीमा तेल घोल्ने कुरा गर्नुभएको थियो
यसमा यस्तो गरौँ, तेलमा चाहिँ एकचोटि अफिस आउनु होला। अब यसमा नि हामीले त्यत्तिकै छोड्यो, यसमा नजाउँ।
होइन? ठिक छ, तपाईँहरूको अफिस हामीले देखेका छौँ, ठिक ठिक खाजा घरमा हामी गइरहन्छौँ
हजुर हजुर,
होइन?
के क्वेसन?
नारायण। अब राजीव सरले किनेर ल्याउनु भएको रहेछ यो डेमोको लागि सानो पिस, त्यो डबल बेडको ठुलो थियो। त्यो दिन म पनि आइपुगेको थिएँ त्यहाँ। उहाँले यसै गरी तान्नुभयो, तान्दाखेरि म सोझै ढलौँला जस्तो भएँ, तर 3 दिन अगाडिबाट मलाई कम्मर दुखिरहेको थियो। त्यो माता तीर्थ औँसीको दिन थियो, मलाई निजगढ जानुपर्ने आमालाई भेट्न। अनि राजीव सरले फोन गरेर बोलाउनु भएको थियो, मैले यस्तो यस्तो ल्याएको छु, एकचोटि आउनु भन्नुभएको थियो। म यहाँ आएर जान्छु भनेर आएँ। आएपछि त्यहाँ यस्तै अब को आउने को आउने भन्दा कम्मर दुखिरहेछ, दुखाएको हुन्छ भनेर सुनेर चाहिँ म आफै गएँ। र उहाँले 7 मिनट यसमा सुत्नु भन्नुभयो। त्यो डबल बेडको ठुलो थियो, यति नै मोटो, पहिला उहाँहरूले खोल्दाखेरि 2 इन्ची जति पातलो।
लामो रोल थियो ठुलो, त्यो खोलेर अलि बारपछि 4-5 इन्चीको भएको थियो, त्यो 36 घन्टासम्म बढ्छ भनेर भन्नुभएको थियो। त्यसमा 7 मिनट म सुतेँ। सुत्दाखेरि मलाई गोडाबाट झन्न घुँडासम्म झन्झनाएको जस्तो भयो। मैले उहाँलाई भने पनि, मलाई त यो गोडा झन्झनाउनु थाल्यो भने ब्लड सर्कुलेसन रोकिया रहेछ, सुरु भयो भन्नुभयो उहाँले। त्यहाँबाट उठेपछि मलाई कम्मर दुख्न हरायो। अहिले पनि कम्मर दुखेको छैन। करिब यो माता तीर्थे औँसीपछि अहिलेसम्म म निजगढसम्म बाइकमा जाँदा दुई ठाउँमा मोटरसाइकलमा 2-5 मिनट रोकेर, अम्लिसगन्जा पार भएपछि 2-4 मिनट रोकेर उभिएर यसो घुम्थेँ, अनि मोटरसाइकल लिएर जान्थेँ।
वाह,
अनि पत्ल्याड उता गएर सधैँ नै जान्थेँ बाइकमै। जाँदा दुई ठाउँ रोकेर 2-4 मिनट उभिने मान्छे त्यो दिन म राजीव सरको घरबाट चौगडा गएँ, चौगडाबाट निजगढ गएँ। निजगढ पुगेर घरमा पुग्ने बित्तिकै भाइ खेततिर जान लागेको रहेछ, जाउँ दाइ भन्यो। घर पुग्ने बित्तिकै ढल्ने मान्छे म घरभित्रै नपसिकन खेतमा गएर फर्केर आएर बसेँ। घर पुगेर मलाई थकान महसुस भएन, सुत्नु परेन। म चाहिँ 7 मिनट पल्ट्याएको थिएँ, मलाई चाहिँ धेरै राम्रो लाग्यो। अहिलेसम्म पनि मलाई त्यो कम्मरको जुन 3 दिनदेखि कम्मर दुखिरहेको थियो त्यो मलाई अहिले पनि छैन। हस् त, धन्यवाद।
धन्यवाद गुरुलाई। अब हामी कार्यक्रमको एकदम अन्तिम चरणमा आइपुगेका छौँ।
यसको
अब हाम्रो यस 5 नम्बर वडाका वडा अध्यक्ष सुशीली घिमिरेजीलाई चाहिँ यसो आफ्नो शुभकामना मन्तव्य राखिदिनलाई मैले अनुरोध गरेँ।
यो म्याट्रेस कति पर्ने रहेछ?
कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत यो कार्यक्रमको आयोजक संस्था लगायत यहाँ पाल्नुहुने मेरो आदरणीय आमा बुवा दिदीबहिनी सम्पूर्णमा न्यानो नमस्कार टक्र्याउन चाहन्छु। यो स्वास्थ्य सम्बन्धी कार्यक्रम आयोजना गरेर आफ्नो गाउँठाउँमा नि सेवाग्राही लाभग्राहीलाई चाहिँ केही कुराहरू प्रदान गर्न सक्षम हुनुभएकोमा यो आयोजक संस्था रुद्रेश्वर पर्यटन विकास समितिका अध्यक्ष राजीव सुवेदीलाई लगायत उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ सरहरूले धेरै धेरै कुराहरू यहाँ हजुरहरूलाई सिकाउनु भयो। केही स्वास्थ्य सम्बन्धी परीक्षणहरू पनि भयो होला र धेरै कुराहरू प्र्याक्टिकल्ली हामीले यहाँ देख्यौँ र यो कुरालाई हजुरहरूले व्यवहारमा लागू गरेर आफ्नो धन सम्पत्ति भनेकै स्वास्थ्य हो पहिलो रूपमा, र यो स्वास्थ्यलाई केयर गरिदिनु हुनु र स्वास्थ्यप्रति सजग रहिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँ बोलाएर मेरा आफ्ना भनाइहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा आयोजक परिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो छोटो भनाइ टुङ्ग्याउन चाहन्छु।
एकदम।
धन्यवाद, नमस्कार।